जानु भइसक्यो।
जानु भएको छैन, हुनु भएको छैन। आइफोन
म यहीँ छु सर।
ए, नबोलेर।
होइन, म गएर फेरि आएको भए त किन बोल्दिनँ? म नबोलिकन बस्न सक्दिनँ नि, म त बोल्छु। म कट भयो क्या त्यहाँ केही हेर्दै होइन, हो, कट भयो त फेरि जोइन भयो।
त्यो त गाँस लागेको थियो। म गाँस लाग्यो, गयो भने त फेरि यहीँ हुनुहुँदो रहेछ।
अँ, तपाईँले भनिहाल्नु, म आइहालेँ।
ल म्याम, हामी प्रेजेन्ट टेन्स कति प्रकारको?
चार।
चार प्रकार।
चार प्रकारको।
प्रेजेन्ट टेन्स चार प्रकारको के के हो?
Simple present,
present,
continuous,
present continuous,
Present continuous, present perfect, present perfect continuous.
present Perfect continuous.
त्यसै गरी पास्ट टेन्स पनि चार प्रकारको नै छ, हो? चार प्रकारको नै छ। Okay, there are four types of past tense. अनि भिडियो पिनको लागि
भिडियो
पिन गरेको हजुरले फोटो मात्रै देखाउनु भएको थियो।
अघि त्यही भएको छ त।
अब पिन हुन्छ, अघि थिएन।
अब त भइसक्यो।
अब पिन पिन गर्नुभयो भने सक्छ।
अब त भयो।
ल, ओके, ल, प्रेजेन्ट टेन्स चार प्रकारको छ, पास्ट टेन्स चार प्रकारको छ र फ्युचर टेन्स पनि प्रकारको छ। ओके?
चार प्रकारको छ।
चार प्रकारको छ।
अब हामीले प्रेजेन्ट टेन्स अन्तर्गत प्रेजेन्ट टेन्स चार प्रकारको, अर्थात् प्रेजेन्ट टेन्स चार प्रकारको: simple present, present continuous, present perfect र
Perfect continuous.
हामीले सिम्पल प्रेजेन्ट भन्ने बित्तिकै WH word plus do does plus subject plus V1। आन्सरमा के हुन्छ यसको?
Subject plus V1 V5 plus subject.
छ। जस्तो कसैलाई हामीले तपाईँ कहाँ जानुहुन्छ भन्दा कसरी सोध्ने? तपाईँ कहाँ जानुहुन्छ?
Where?
Where do you go?
Where do you go?
You go.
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 Go भन्न सक्छौँ।
Where do you go?
तपाईँ के खेल्नुहुन्छ भन्दा what
What do you play?
What do you play?
त्यसरी एन्सरमा हामीले subject plus V1 V5 plus object.
Object.
Go.
त्यसरी अर्को क्वेसनमा हामीले WH word plus is am are plus subject plus other words गर्न सक्छौँ, होइन? WH word plus is am are plus subject plus other words, subject plus is am are plus other words आन्सरमा। यस्तो अवस्थामा अदर वर्ड्स भन्नाले noun, adjective, adverb, prepositional phrase हुन सक्छ। अर्थात्
Phrase.
काम हुन्छ भन्दा हामीले प्रेजेन्ट टेन्सको युज गर्छौँ। अब यसमा हामीले do र भर्ब वान, जुनसँग हामीले do question हुन्छ त्योसँग
Verb.
Answer हुन्छ र जसमा डज क्वेसन छ भने आन्सर भर्ब फाइभ हुन्छ।
Verb five.
V5.
अब हामीले do र भर्ब वानको प्रयोग कुन कुनसँग गर्दो रहेछौँ? I,
I, we, you, they, plural noun.
I, we, you, They, plural noun.
He, she, it, someone, somebody,
Somebody, everyone, everybody,
Somebody, no one, nobody,
nobody,
no, nobody, Singular noun.
singular noun.
Five.
Does verb.
जस्तो म भात खान्छु भन्दा हामीले
I eat rice.
उसले भात खान्छ भन्दा he eats rice.
He eats rice.
He eats rice.
म एउटा विद्यार्थी हुँ।
I am a
I am a student.
खुसी छ।
तिनीहरू खुसी छन्।
They are happy.
They are happy.
दुखी छिन्।
She is sad.
She is sad.
र प्रेजेन्ट कन्टिन्युसमा जाँदा के हुन्छ? Present continuous subject plus के हुन्छ?
Is am are plus
Subject plus is.
Subject plus
Is am are plus subject plus V4.
Subject plus is am are plus V4.
यसमा इजको प्रयोग कुन कुनसँग गरिन्छ होला? इजको प्रयोग कुन कुन सब्जेक्टसँग गरिन्छ?
He, she, it.
He, she, it र सिङ्गुलर सब्जेक्ट।
Singular subject.
त्यसै गरी we, you, plural subject.
You,
They, plural सब्जेक्टमा are.
अहिले कुनै काम भइरहेको छ भन्ने जनाउँछ।
जनाउँछ।
खाइरहेको छु भन्दा हामीले सब्जेक्ट।
मैले भात खाइरहेको छु।
I am eating rice.
भात खाइरहेको।
Eating rice.
I eating rice. उसले भात खाइरहेको छ भन्दा के हुन्छ होला?
He is eating rice.
rice.
Eating.
उसले भात खाइरहेको छ भन्दा he is eating rice.
Eating rice.
He भनेको सब्जेक्ट भयो, is am आरमा is आयो, इटिङ खाइरहेको, राइस भनेको भात।
Oh, object.
उनीहरूले भात खाइरहेका छन्।
They are eating rice.
They are eating rice.
तिनीहरूले भात खाइरहेका छन् भन्दा they are eating rice.
Eating rice.
They are eating rice.
They are eating rice. A present perfect, यो भनेको प्रेजेन्ट टेन्स थर्ड फर्म भयो। यसको स्ट्रक्चर के हुन्छ होला अफर्मेटिभमा?
Subject plus
Subject plus
has have plus verb three plus object.
Have plus Verb three plus object.
अब यसमा के हुन्छ त? ह्याज कुन कुन सब्जेक्टसँग हुन्छ?
He, she, it र singular नाउनमा।
He, She, it plus singular subject.
singular Singular noun पनि भन्न सक्छौँ हामीले। He, she, it र सिङ्गुलर नाउन।
Singular noun.
Noun.
यो मात्रै होइन, he, she, it, someone, somebody यस्तो पनि हुन्छ यहाँ।
No one, nobody.
Somebody, no one, nobody यिनीहरू पनि आउँछ, यहाँ राखिएको छैन, होइन? Someone, some
Somebody, no one, nobody.
त्यसै गरी no one, nobody, everyone, every someone. त्यसै गरी no one,
कुनै पनि।
He, she, it, someone, somebody, everyone, everybody, no one, nobody, someone, somebody, everyone, everybody,
No one, nobody.
One.
Nobody.
He, she, it, someone, somebody, everyone, everybody, no one,
Nobody.
यिनीहरू र सिङ्गुलरसँग, नोबडी र सिङ्गुलर नाउनसँग
Has लाग्छ।
ह्याजको प्रयोग गरिन्छ। त्यसरी ह्याभको प्रयोग कुनसँग गरिन्छ?
I, we, they, you, plural subject.
ह्याभको प्रयोग गरिन्छ।
हुन्छ।
अब यो अफर्मेटिभमा आन्सर दिँदाखेरि यो स्ट्रक्चर प्रयोग हुन्छ। क्वेसनमा हुँदा फरक, WH word plus has have plus
Has have plus subject plus verb three.
WH वर्डमा फेरि डब्लुएच वर्ड सुरुमा आउँछ, ह्याज have अगाडि, सब्जेक्ट पछाडि जान्छ। क्वेसन बनाउँदा यो चाहिँ आन्सरमा काम लाग्छ।
त्यो चाहिँ answer.
यसले कुनै काम भएको छ भन्ने जनाउँछ। जस्तो मैले भात खाएको छु भन्दा के हुन्छ त?
I am I have eaten rice.
I have eaten rice.
उसले भात खाएको छ भन्दा?
He has eaten rice.
He has Eaten rice.
He has eaten rice. उसले भात खाएको छ। गाईले घाँस खाएको छ भन्दा?
Cow.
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 Cow has the cow has eaten rice.
Eaten
गाईहरूले घाँस खाएका छन्।
The cow have eaten
Cows
The Cows
rice. Cows have eaten rice.
Have
have eaten
Have
Eaten rice.
Grass.
भनेको थिएँ सर, यो अस्ति नै भन्दा पनि त्यही भनेको थिएँ मैले।
प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस भनेको के होला? अघि
कस्तै हाँसो लाग्यो सर। अविच्छिन्न वर्तमान काल।
जस्तो सिम्पल प्रेजेन्ट भनेको सामान्य वर्तमान, प्रेजेन्ट कन्टिन्युअस अपूर्ण वर्तमान।
भनेको पूर्ण वर्तमान।
पूर्ण वर्तमान र यो चाहिँ अविच्छिन्न वर्तमान भन्छौँ हामी।
Present perfect continuous.
वर्तमान।
कुनै काम विगतदेखि हुँदै आइरहेको थियो भन्ने हुन्छ। Subject plus plus V4 plus object.
Subject plus has have plus been plus V4 plus object, हुँदै आइरहेको छ भन्ने जनाउँछ।
प्लस भिफोरले हुँदै आइरहेको छ भन्ने जनाउँछ।
छ।
है त, सुरुमा वान नम्बरमा subject plus V1 V5 plus जनाएको थियो, हुन्छ। अनि भइरहेको भइरहेको छ भन्दा subject plus
हुन्छ। Subject plus is am are
plus V4 plus object, भइरहेको छ।
V4 plus is am are plus V4 plus object.
अनि भएको छ भन्दा?
भएको छ भन्दा subject plus has have plus verb three plus object.
अनि हुँदै आइरहेको छ भन्दा?
Subject plus has have plus been plus V4 plus object.
यसले कुनै काम हुँदै आइरहेको छ भन्ने
भएको छ भनेर जनाउँछ।
जस्तो मैले भात खाँदै आइरहेको छु, अहिले खाइरहेको छु होइन कि पहिलेदेखि खाँदै आइरहेको छु।
पहिलेदेखि खाँदै आइरहेको छु। I have been eating rice.
Have been eating
Eating rice.
Eating rice.
Have been eating rice.
I have been eating rice. Yeah.
त्यसै गरी उसले भात खाँदै आइरहेको छ भन्दा के भन्ने?
He has been eating rice.
He has been eating rice.
Eating rice.
आइरहेको छ। ल, यसरी प्रेजेन्ट टेन्स चारवटा छ र पास्ट टेन्स पनि त चारवटा छ नि। पास्ट सिम्पल टेन्स अथवा सिम्पल
चारवटा छ। Simple past, simple past, past perfect,
past
past.
Simple past, past continuous, past perfect र past perfect.
Past continuous, past perfect, past perfect continuous.
ल, पास्ट सिम्पल टेन्स अर्थात् सिम्पल पास्ट टेन्समा के हुन्छ होला? के हुन्छ? Subject plus verb two plus object.
Object.
र यसले कुनै काम भयो भन्ने जनाउँछ। कुनै काम भयो।
भयो।
जस्तो राम खुसी थियो, राम खुसी थियो भन्दा हामीले के भन्छौँ?
Ram
Ram
Was happy.
Ram was happy.
Was happy. त्यसै गरेर को खुसी थियो भन्दा हामीले who was happy.
Who was happy. यसको पनि दुईटा हुनु सर, यसको पनि डब्लुएच क्वेसनको हुन्न, कोही क्वेसन सोध्ने पनि हुँदैन यसको। जस्तो कि तपाईँले प्रेजेन्ट उसमा सिकाउनु भएको थियो नि, प्रेजेन्टमा के
WH word plus is am are.
Present टेन्समा के, हो, त्यसमा के डब्लुएच वर्डमा सिकाउनु भएको थियो नि, पास्टको पनि त्यस्तो हुँदैन?
त्यसमा पनि हुन्छ, डब्लुएच वर्ड प्लस।
त्यो दुइटै सिकाउनु नि सजिलो भयो नि त त्यसो भएपछि, डब्लुएचको नि, क्वेसनको नि, उत्तरको नि।
त्यसमा पनि WH word plus was were plus subject plus other words हुन्छ। जस यो वाज वेयर भनेकै भर्ब टू हुन्छ। जस्तो यहाँनिर राम खुसी थियो भन्दा हामीले राम वाज ह्याप्पी भन्छौँ नि, यो वाज भनेको भर्ब टू हो, यसरी बुझ्नुपर्छ। Who was happy, को खुसी थियो भने राम वाज ह्याप्पी। जस्तो म बजार गएँ, I went
I went to market.
I went to market.
I had a bag. यो पनि past tense हुन्छ।
I had a
पास्ट कन्टिन्युस चाहिँ के जनाउँछ होला?
Past continuous.
पहिलेबाट कोही काम हुँदै आइरहेको थियो भनेर जनाउँछ।
Past continuous.
थियो भन्ने जनाउँछ यसले।
कुनै काम भइरहेको।
कुनै काम भइरहेको थियो भन्ने जनाउँछ यसले।
जनाउँछ, भइरहेको। Subject plus was were plus verb plus object.
कुनै काम भइरहेको थियो। जस्तो I, he र सिङ्गुलर सब्जेक्टसँग वाज हुन्छ। You, they र प्लुरल सब्जेक्टसँग वर हुन्छ।
Were.
त्यो बुझ्नु पर्यो हामीले। जस्तो रिताले घाँस काटिरहेकी थिइन् भन्दा?
Rita
Rita was
Rita was
cutting grass.
Rita was cutting grass.
तिमीले एउटा चिठी लेखिरहेका थियौ।
You were writing a letter.
You were Past perfect भनेको subject plus had plus three plus object हो। कुनै काम
भइसकेको।
भएको थियो।
भइसकेको। कुनै काम भइसकेको।
कुनै काम भएको थियो भन्ने कुरा।
भएको थियो।
यसले कुनै काम भएको थियो भन्ने जनाउँछ।
जनाउँछ।
होइन?
होइन।
काटेकी थिइन्।
रिताले घाँस काटेकी थिइन्।
Rita has
Rita
कटको कटै त हुन्छ नि, cut grass.
Rita had
Rita has cut
रिताले
घाँस काटेकी
घाँस काटे।
थिइन्।
Rita had cut grass.
Rita had
रिताले घाँस काटेकी थिइन्।
Cut grass.
Cut grass. Cut grass.
Cut grass.
तिमीले एउटा चिठी लेखेका थियौ।
You were
You had
You had
You had
written
Had
wrote written a
written
Had written a
written a letter.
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 अब पास्ट पर्फेक्ट कन्टिन्युअसमा जाँदा के हुन्छ होला?
WHO plus had plus subject plus been plus verb four.
Subject plus had plus
Been plus verb four plus object.
Object, verb four plus object. यो पास्ट पर्फेक्ट कन्टिन्युअसको अर्थ के हुन्छ होला? जस्तो सिम्पल पास्टले त कुनै काम भयो भन्ने जनाउँछ, पास्ट कन्टिन्युअसले
हुँदै आइरहेको थियो हो कि के हो?
कुनै काम पहिलेबाट हुँदै आइरहेको थियो भन्ने, त्यो काम सिद्धिएकै छैन, पहिलेबाट गरिरहेको काम।
हुँदै आइरहेको।
त्यही हो कि? हुँदै आइरहेको।
त्यो काम हुँदै आइरहेको यसले जनाउँछ। जस्तो मैले अङ्ग्रेजी सिक्दै आइरहेको थिएँ।
मैले अङ्ग्रेजी सिक्दै आइरहेको थिएँ।
I had been learning English.
I had been learning English.
तिनीहरू नेपालमा बस्दै आइरहेका थिए।
तिनीहरू
They had been
They
They had been living
living in
living
in Nepal.
Nepal.
Had been तिनीहरू नेपालमा
Nepal. They had been living in Nepal.
बस्दै आइरहेका थिए।
जस्तो
They had been living
Had been plus V4 भयो। अब हामी सरस्वती यसमा पनि प्र्याक्टिस गरौँ ल, पहिले यसको सरस्वती सकौँ। अब हामीले जब talk about future tense, what types of future tense? Future टेन्सको कति प्रकार छ?
चार।
चार।
फ्युचर टेन्स चार प्रकारको छ। Future tense, third tense future tense हो। नम्बर वान कुन हो? Simple
Simple Future.
future.
Future tense, simple future tense. यसमा के हुन्छ? Subject plus shall will plus verb one plus अब्जेक्टको प्रयोग हुन्छ। स्याल will plus verb वानले कुनै काम
हुँदैछ।
फ्युचर टेन्स
हुने। फ्युचर भनेको पछिको।
र फ्युचर टेन्समा यो subject plus shall will plus V1 plus object हुनेछ, स्याल will plus भी वानले हुनेछ भनेर अर्थ लाग्छ। त्यसै गरी नेक्स्ट अर्को कुन हो? Future CONTINUOUS continuous tense. यसले के जनाउँछ? फ्युचर कन्टिन्युअस टेन्सले कुनै काम भइरहेको हुनेछ। Subject plus shall will plus be plus V4 plus object, अर्थात् कुनै काम भइरहेको हुनेछ भन्दा यो स्ट्रक्चर युज हुन्छ, होइन? अर्थात् सिम्पल फ्युचर टेन्समा फ्युचर टेन्सको चारवटा रूपहरू हुन्छ। फ्युचर टेन्सको चारवटा रूपहरू। सिम्पल फ्युचर टेन्सले कुनै काम हुनेछ, subject plus shall will plus one plus object। त्यसै गरी फ्युचर कन्टिन्युअस टेन्सले कुनै काम भइरहेको हुनेछ जनाउँछ र यसमा सब्जेक्ट हुन्छ, सब्जेक्ट पछि shall will plus be plus V4 हुन्छ, अन्त्यमा अब्जेक्ट हुन्छ। अब third future tense, what is the next future tense?
Perfect future tense.
Perfect tense. Number थ्रीमा जाँदा future
Future perfect. Future perfect tense.
Future perfect tense. ल, फ्युचर पर्फेक्ट टेन्सले यसमा सब्जेक्ट हुन्छ, subject plus shall will plus have plus V3 हुन्छ, V3 plus object हुन्छ र shall will plus have plus V3ले कुनै काम भएको हुनेछ भन्छ, भएको हुनेछ, कुनै काम भएको हुनेछ। Subject plus shall will plus have plus V3 भएको हुनेछ र अन्तिम फ्युचर टेन्स भनेको कुन हो? What is the number four future tense?
Perfect continuous.
Future perfect. Future perfect, CONTINUS, continuous tense. यसमा के हुन्छ होला? Subject plus shall will plus have plus been plus V4 plus object हुन्छ। अर्थात् shall will plus have plus been plus V4ले कुनै काम हुँदै आइरहेको हुनेछ अथवा हुँदै गरिरहेको हुनेछ, कुनै काम हुँदै गरिरहेको हुनेछ भन्ने। यसरी future perfect tense subject plus shall will plus have plus V3 plus object भएको हुनेछ। फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्सले subject plus shall will plus have plus been plus V4 plus object हुँदै आइरहेको हुनेछ। यसमा यो चारवटा यो फोर स्ट्रक्चर्स यसलाई हामीले सम्झिनु पर्ने हुन्छ। यसलाई हजुरले टिपिराख्नु भएको छ?
छ।
Yes, sir. टिपेको sir.
सक्नुभयो? Did you finish it?
सकियो।
Yes.
Okay, ल अब यसलाई हामी क्वेसन एन्सर मोडलमा पनि जाउँला। यसलाई अब फ्युचर सिम्पल टेन्समा सुरुमा subject plus shall will plus verb one plus object नै हुने गर्छ। कुनै काम
हुनेछ भन्ने जनाउँछ।
अब हामीले आई र वीसँग साल will र अरू सबै सब्जेक्टसँग will.
Will.
I वीसँग साल will र अरू सबै सब्जेक्टसँग विलको प्रयोग गरिन्छ। जस्तो म अङ्ग्रेजी सिक्नेछु भन्दा के गरिन्छ?
I shall learn English.
I shall I will learn English.
We shall will learn English.
I shall learn English भन्दा पनि हुन्छ, I will learn English भन्दा पनि हुन्छ। अर्थात् आई र वीसँग साल will गर्न सकिन्छ, अरू सबै सब्जेक्टसँग विलको प्रयोग गरिन्छ। आईसँग साल will गर्न सकियो, वीसँग
उहीसँग साल पनि भयो, उही पनि will पनि भयो होइन? आईसँग साल पनि भयो, will पनि भयो।
यसरी आई र वीसँग साल will र अरू सबै सब्जेक्टसँग के गरिन्छ? विलको प्रयोग गरिन्छ है त। अब अरू सब्जेक्ट भन्नाले जस्तो तिमी काठमाडौँ जानेछौ।
You
You will go to Kathmandu.
You will go to Kathmandu.
Kathmandu.
Future continuous कुनै काम हुनेछ भन्दा सिम्पल फ्युचर, भइरहेको हुनेछ भन्दा future continuous.
Future continue.
Future continuous. जस्तो subject plus
Shall, will plus be plus
Shall, will plus be plus
plus
verb plus
plus subject.
Shall will plus be plus verb plus object हुन्छ,
Object.
होइन? Plus shall will plus be plus verb plus object.
Object.
ल, अब हामीले shall will plus be plus verb फोरले के जनाउँछ? What does it refer to? कुनै काम भइरहनेछ अथवा भइरहेको भन्ने
भइरहनेछ, भइरहेको हुनेछ।
भइरहेको हुनेछ।
जस्तो म अङ्ग्रेजी सिकिरहनेछु अथवा मैले सिकिरहेको हुनेछु।
I will be learning English.
Learning English. तिनीहरू बसिरहनेछन्।
Will be
They will be sitting
They will be
They will be
here, living here.
be living here.
Be living here. तिनीहरू यहाँ बसिरहनेछन्। त्यसरी फ्युचर पर्फेक्ट टेन्स के थियो formula structure? Subject
Shall, will plus have plus V3 plus object.
Subject plus shall will plus have plus Be plus object.
plus Plus object. यसले के बुझाउँछ?
भएको हुनेछ।
कुनै काम भएको हुनेछ
भन्ने जनाउँछ।
जनाउँछ आफ्नो काम पुरा गरेकी हुने।
English, What do you say?
Complete.
काम पुरा गरेकी।
She will have
She will have completed
completed
She will have complete
Her
her work.
her work.
Work. हामी त्यहाँ पुगेका हुनेछौँ।
We will
We
Will have
we will reach
reached.
We will have reached there.
have reached
We will have
के हुन्छ? त्यसरी future perfect continuous, subject plus shall will plus
Shall, will plus been plus
have plus been plus verb plus
हो।
Verb
object.
यो टेन्सले के जनाउँछ?
कुनै काम हुँदै आइरहेको हुनेछ।
कुनै काम हुँदै आइरहेको हुनेछ।
हुनेछ।
कुनै काम हुँदै आइरहेको हुनेछ भन्ने जनाउँछ। जस्तै तिनीहरू यहाँ बस्दै आइरहेका हुनेछन्।
They will have been living here.
Will have have been living
Have been
Living here.
here.
बस्दै आइरहेका हुनेछन्।
They will have been living here.
त्यसै गरी म अङ्ग्रेजी सिक्दै आइरहेको हुनेछु।
I will have been learning
I will been learning English.
Learning English.
Will have been learning English.
English.
मैले अङ्ग्रेजी सिक्दै आइरहेको हुनेछु।
सिक्दै आइरहेको हुनेछ।
आइरहेको हुनेछु।
ल, यसरी सामान्यतया हामीले यसलाई टेन्सको पहिलो चरणमा यसको अफर्मेटिभ सूत्रहरू मात्रै थियो। अब हामी यसको टेन्सको खासमा प्रत्येक टेन्स, जस्तो हामीले प्रेजेन्ट सिम्पल अथवा सिम्पल प्रेजेन्ट भन्ने गर्छौँ, यसले कुनै काम वर्तमान समयमा हुन्छ भन्ने जनाउँछ र यसलाई हामीले पाँचवटा सूत्रहरूमा affirmative, negative, interrogative, negative interrogative र डब्लुएच क्वेसनमा लैजान सक्छौँ। खासमा यो हो यसको फुल फर्मुला। अफर्मेटिभमा subject plus V1 V5 plus object. नेगेटिभमा जाँदा यो भी वान छ भने do not plus V1 गर्नुपर्छ। भी फाइभ छ।
Verb five अनि plus not.
इन्ट्रोगेटिभ Do does अगाडि जान्छ, do does हुन्छ, त्यसपछि सब्जेक्ट आउँछ, सब्जेक्ट, त्यसपछि V1, last finally object हुन्छ।
Does
र नेगेटिभ इन्ट्रोगेटिभ भन्दा do does plus subject plus not plus
not verb one plus
यसरी हुने गर्दछ। अब जस्तो हामीले अब नेगेटिभ इन्ट्रोगेटिभ बनाउँदा हामीले do does plus subject plus not plus V1 plus object अथवा don't, doesn't, don't, doesn't,
Does not.
Doesn't.
Subject plus verb one plus object.
गर्न सक्छ।
कुनै काम वर्तमान समय हुन्छ भन्ने जनाउँछ।
जस्तो।
जस्तो अब डब्लुएच वर्ड, डब्लुएच क्वेसनमा हामीले पहिले पनि प्र्याक्टिस गर्दै आएको नि, WH word plus do does plus
Subject plus verb one.
यो हुन्छ डब्लुएच क्वेसन। यसरी एउटा सेन्टेन्सलाई हामीले affirmative, negative, interrogative, negative interrogative र डब्लुएच क्वेसनमा लिनुपर्ने हुन्छ। डब्लुएच क्वेसन बढी जसो क्वेसन एन्सरमा डब्लुएच क्वेसन नै युज हुन्छ। अब हामीले नोटमा भनेको छ, मैले पहिले यो टेन्सको सुरुको यो चरणको म राखिदिन्छु हजुरलाई यहाँदेखि होइन। त्यसपछि अब हामी टेन्स दोस्रो चरणमा फेरि टेन्सलाई रिपिट गरेर अलिक डिटेलमा जान्छौँ। जस्तो फ्युचर पर्फेक्ट, अब यहाँसम्म आउँदा यो टेन्स को सामान्य हामीले टेन्सको बारेमा सामान्य कुरा बुझ्छौँ हामी यहाँ आइपुग्दा होइन। जस्तो अहिलेसम्म हामी यो टेन्सको फर्स्ट चरणमा यति सामान्य यसको सूत्रहरू मात्रै छ यसमा। टेन्स नोट्स भनेर मैले हजुरहरूलाई पठाइदिएको छु। अब हामी टेन्सलाई अलिकति डिटेलमा जान्छौँ। अर्थात् अब हामी टेन्स तीन प्रकारका छन्, प्रेजेन्ट, पास्ट र
Past, future.
र
Future.
प्रत्येक टेन्सका चार चारवटा रूपहरू हुन्छ। त्यो के के हुन्छ? Simple, continuous, perfect.
Simple, continuous, perfect, perfect continuous.
अब जम्मा टेन्स कतिवटा हुन्छ? 12वटा।
12वटा।
12वटा सर।
हामीले सिधै present simple, simple, continuous, perfect र पर्फेक्ट कन्टिन्युसलाई अब सिधै प्रेजेन्ट सिम्पल भनेर सम्झिँदा हुन्छ। जम्मा टेन्स 12वटा भयो नि, चारवटा प्रेजेन्ट टेन्स, चारवटा पास्ट टेन्स र चारवटा फ्युचर टेन्स। होइन, 1 2 3 टेन्स हुन्छ।
12वटा।
1 2 3 4 5 6 7 8 past tense हुन्छ। Past simple, past continuous, past perfect र
Past perfect, past perfect Continuous.
Perfect continuous.
अनि 9 10 11 12मा हामीले फ्युचर टेन्सलाई राख्न सक्छौँ।
Future simple tense, future continuous tense, future perfect tense, future perfect continuous.
Tense, Future perfect tense र फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्स। अब यहाँ जोडिने त्यस प्रेजेन्ट, पास्ट र फ्युचर आएर जोडिने हो। यहाँ अरू केही पनि छैन। जुन प्रेजेन्ट, पास्ट, फ्युचर छ नि त्यही आएर सिम्पल, कन्टिन्युस, पर्फेक्ट र जुन पर्फेक्ट कन्टिन्युस हुन्छ नि, क्रमशः तिनै टेन्सहरू आएर यहाँ जोडिन्छ। प्रेजेन्ट, पास्ट र फ्युचर आएर जोडिन्छ। टेन्स त तीन प्रकारको नै हो, तर उसको रूपहरू चार चारवटा हुन्छ नि त रूपहरू, होइन? अब हामीले सिम्पल प्रेजेन्ट भन्दा पनि हुन्छ, सिधै प्रेजेन्ट सिम्पल भन्दा पनि हुन्छ। टेन्स र यसको फर्म्सको बारेमा जब हामी कुरा गर्छौँ, टेन्स भनेको तिनवटा, प्रेजेन्ट, प्रेजेन्ट, अर्को पास्ट,
Past, future.
Tense यो तीन प्रकारको मात्रै छ, फ्युचर। र यसको रूपहरू के छ? सिम्पल, सिम्पल छ, त्यसपछि continuous,
Continuous,
NUOS continuous,
perfect,
perfect.
Perfect continuous.
अब हामीले क्रमशः यो प्रेजेन्टलाई सबै फर्म्समा जोड्छौँ। के हुन्छ अब? Present simple number 1, present continuous number 2, present perfect number 3, present perfect continuous
Present perfect continuous 4.
Number 4। Present tense चार।
Past tense पनि चारवटा।
अब 5 देखि 1 2 3 4 भयो नि त, होइन? अब हामीले यसलाई सकियो प्रेजेन्ट टेन्स। अब हामीले 5 6 7 8, 5 6 7 8 भन्ने बित्तिकै हामीले पास्ट टेन्स बुझ्छौँ। 5 7 8 मा हामी के गर्छौँ? क्रमशः अब past tense, past simple 5, past continuous 6, past perfect 7, past perfect continuous 8 हुन जान्छ। 5 6 7 8। यसरी 5 देखि 8 सम्म पास्ट टेन्स हुन जान्छ। 5 6 7 8 past tense. र अब नम्बर 9 देखि के हुन्छ फेरि? Future.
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 9 10 11 12, 9 10 11 12, 9 10
10 11 12।
के हुन्छ? Future simple, future continuous, perfect र
Future perfect continuous.
10 11 12 हुन्छ। जम्मा टेन्स कतिवटा हुन्छ टोटलमा? 12।
12वटा।
होइन, 12वटा। 12वटै कण्ठ गर्नु परेन। प्रेजेन्ट फ्युचर हामी सबैलाई थाहा छ।
परेन। ए, तिनवटा कण्ठ गरेपछि सबै आउँछ।
अब हामीले यो तिनवटा कण्ठ गर्नु पऱ्यो, बाँकी यो चारवटा कण्ठ, सिम्पल, कन्टिन्युअस रूपहरू कण्ठ गर्नु पऱ्यो। टेन्स तिनवटा यो हामीलाई थाहा अलरेडी छँदैछ, प्रेजेन्ट, पास्ट, फ्युचर। यो समय त कि वर्तमान समय छ कि बितेको छ कि आउनेवाला समय छ, त्योभन्दा बढी त समय छँदै छैन। कि वर्तमानको समय छ कि बितेको समय छ कि अब हुनेवाला समय छ। त्यसैले प्रेजेन्ट, पास्ट, फ्युचर टेन्स तिन प्रकारको नै हो। अब यसका रूपहरू क्रमशः के छ? सिम्पल सामान्य, कन्टिन्युस अपूर्ण, पर्फेक्ट पूर्ण, अविच्छिन्न।
पूर्ण, अविच्छिन्न।
अविच्छिन्न। अर्थात् सिम्पललाई हामीले सामान्य भन्छ। सामान्य जस्तो अब फ्युचर सिम्पल भन्दा सामान्य भविष्य, फ्युचर कन्टिन्युस भनेको अपूर्ण भविष्य, फ्युचर पर्फेक्ट भनेको
पूर्ण भविष्य,
फ्युचर पर्फेक्ट कन्टिन्युस भनेको अविच्छिन्न भविष्य।
पूर्ण भविष्य।
अविच्छिन्न भविष्य भयो। त्यसै गरी हामीले अब क्रमशः यो सामान्यमा जोड्दाखेरि अब के भयो? Simple, present simple, present simple हुँदा प्रेजेन्ट भनेको त सामान्य भयो, सामान्य वर्तमान भयो। प्रेजेन्ट सिम्पल हुँदा प्रेजेन्ट सिम्पल सामान्य वर्तमान, प्रेजेन्ट कन्टिन्युस के भयो?
अपूर्ण वर्तमान।
पूर्ण वर्तमान। प्रेजेन्ट पर्फेक्ट
पूर्ण वर्तमान।
Present perfect continuous
अवच्छिन्न वर्तमान।
अविच्छिन्न।
यो भनेको सामान्य, सामान्य, यो भनेको अपूर्ण, प्रेजेन्ट कन्टिन्युस अपूर्ण वर्तमान, प्रेजेन्ट पर्फेक्ट पूर्ण वर्तमान, र यसलाई हामीले अविच्छिन्न, अविच्छिन्न, अविच्छिन्न वर्तमान भन्न सक्छौँ, प्रेजेन्ट वर्तमान। त्यसै गरेर अब पास्टमा जाँदा पास्ट सिम्पल, पास्ट सिम्पल भन्दा के भन्छ? पास्ट सिम्पल भन्दा सामान्य भूत, होइन? सामान्य पास्ट, पास्ट कन्टिन्युस भनेको
अपूर्ण भूत, पूर्ण भूत।
पास्ट पर्फेक्ट पूर्ण भूत, पास्ट पर्फेक्ट कन्टिन्युस अविच्छिन्न भूत हुँदै
अविच्छिन्न भूत।
क्रमशः हामीले फ्युचरमा जाँदा पनि के हुन्छ? फ्युचरमा जाँदा पनि फ्युचर सिम्पल भनेको सामान्य भविष्य, फ्युचर कन्टिन्युस अपूर्ण भविष्य, फ्युचर पर्फेक्ट पूर्ण भविष्य र फ्युचर पर्फेक्ट कन्टिन्युस भनेको अविच्छिन्न भविष्यकाल हुने भयो।
अविच्छिन्न भविष्यकाल।
यस भनेको अविच्छिन्न भविष्य। यसरी चार चार प्रकार गर्दछ। अब यसलाई हामी अफर्मेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ हुँदै नोट पनि छ यहाँ। I, we, you, they र प्लुरल सब्जेक्टसँग भर्ब वान डुको प्रयोग गरिन्छ। He, she, it र सिङ्गुलर सब्जेक्टसँग भर्ब फाइभ डजको प्रयोग गरिन्छ। जस्तो रिताले उसलाई सहयोग गर्छिन् भन्दा के हुन्छ?
Rita does.
Rita helps him.
Helps him.
रिताले उसलाई सहयोग गर्दिनन्।
Rita
हो, नेगेटिभमा जाँदा के हुन्छ? Verb one Does plus V1 हुन्छ।
does not.
Does not help.
Does not help.
रिताले उनलाई सहयोग गर्दिनन् भन्दा रिता डज not help गर्नु।
Does not help him.
Help छ भने डज not help गर्नु पर्यो। के रिताले उसलाई सहयोग गर्छिन्? ल, वान, टू।
Does.
Does Rita help him?
What Does
Help him. के रिता
Does Rita help him?
Does Rita help him?
रिताले उसलाई Does Rita help him?
रिताले उसलाई सहयोग गर्दिनन्?
Does not Rita help him?
Rita not help him भन्दा पनि हुन्छ।
Does not हुन्न, does not
Does not Rita help him भन्यो नि।
Does Rita not help him? अब doesn't Rita help him? रिताले कसलाई सहयोग गर्छिन् भन्दा के भन्ने?
कसलाई भनेपछि त हो पनि।
Whom does Rita
Whom does Rita help?
Whom does Rita help?
Help? Rita सहयोग गर्छिन्।
Whom does Rita help?
Whom does Rita help? यसरी यो पाँचवटा वाक्यहरू बन्ने गर्छ। अर्थात् सुरुमा affirmative, Rita helps him, Rita does not help.
Negative. Interrogative.
No question, interrogative. Does Rita Rita help him?
Negative interrogative.
Negative interrogative. Whom does Rita help? रिताले कसलाई सहयोग गर्छिन् भन्दा यो
WH.
Question हुन्छ। रिताले कसलाई सहयोग गर्छिन् भन्दा whom does Rita help भन्दा यो WH question. WH question.
Question.
भनेर WH question भन्नु यसलाई। रिताले कसलाई सहयोग गर्छिन् भन्दा। अब प्रेजेन्ट कन्टिन्युसले के जनाउँछ?
कुनै काम
भइरहेको छ।
भइरहेको छ भन्ने यसले जनाउँछ। र यसमा subject plus
Is am are plus verb plus object.
Object हुन्छ। नेगेटिभ बनाउँदा त अब हामीले is am are पछि नट थप्न सकिन्छ। र जस्तो is am are plus not plus V4 plus object भयो। अब इन्ट्रोगेटिभ बनाउँदा के गर्ने होला?
Is am are plus subject plus verb plus object.
Object गर्नु पर्यो, तर यहाँ के राख्नु पर्यो हामीले? क्वेसन मार्क राख्नु पर्यो।
Question mark.
Is am are plus subject plus V4 plus object. अब WH question बनाउँदा के गर्नु पर्यो हामीले?
WH word plus is am are plus subject plus verb four.
WH word plus is am are
Plus
subject plus V4
Subject plus verb four.
के स्ट्रक्चरमा रहन्छ? जस्तो रमेशले मलाई सहयोग गरिरहेको छ।
Ramesh
Ramesh is helping me.
Ramesh is helping
helping
रमेशले मलाई सहयोग गरिरहेको छ।
छ।
Ramesh
सहयोग गरिरहेको छैन।
Ramesh is not helping me.
Ramesh is
Not helping me. अब यो subject object, यहाँ सब्जेक्ट कुन होला?
not
Ramesh.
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 Object के होला? मलाई।
मलाई।
Me.
मलाई।
मी अब्जेक्ट हो नि। मी। रमेशले मलाई सहयोग गरिरहेको छैन भन्दा कसले?
Ramesh is not helping me.
Subject भयो। अब is am are plus V4 गर्नु पर्यो हामीले।
हेल्पिङ भनेको verb four.
Is not helping भयो। मी।
Verb four object.
मलाई भन्दा अब्जेक्ट भयो भने चाहिँ रमेश सब्जेक्ट, मी यहाँ अब्जेक्ट भयो। बिचमा is am are plus
Is not helping भनेको
Is am are plus not plus V4.
Verb four.
Is not helping. Ramesh is not helping me. यदि रमेश एन्ड राम भएको भए are not helping me हुन्थ्यो। My friends are not helping me हुन्थ्यो। रमेशले मलाई सहयोग गरिरहेको छ भन्दा रमेश मात्रै भए पो इज भयो। यदि यहाँ आई भएको भए यहाँ एम हुन्थ्यो। यहाँ यदि रमेशको ठाउँमा अरू my friends अथवा राम, रमेश एन्ड हरि यस्तो प्लुरल नाउन भएको भए फेरि यहाँ आर हुन्थ्यो।
Are.
Negative बनाउँदा यही is am आरको पछाडि हामीले नट थप्ने हो।
Not थप्ने।
Ramesh is not helping me. के रमेशले मलाई सहयोग गरिरहेको छ?
Is Ramesh
Is Ramesh helping me?
Helping me?
Is Ramesh
Ramesh helping me? Helping me?
के रमेशले मलाई सहयोग गरिरहेको छैन?
What?
के
ए होइन, त्यसो त what होइन। Is not Ramesh helping me?
Is Ramesh not helping me?
Ramesh not helping me, isn't Ramesh
Is not helping me. Not Ramesh helping me.
Isn't Ramesh helping me?
Isn't Ramesh helping me हुन्छ।
Helping me.
अब यो डब्लुएच क्वेसन यो हो, हामीले प्र्याक्टिस गरेको योभन्दा अगाडि। रमेशले कसलाई सहयोग गरिरहेको छ?
Whom is Ramesh helping?
Is Ramesh helping?
Helping.
अब कसले मलाई सहयोग गरिरहेको छ भन्दा के हुन्छ होला? Who is helping? Who मलाई सहयोग गरिरहेको छ?
Who is helping me? Who is helping me?
होइन, जस्तो रमेशले कसलाई सहयोग गरिरहेको छ भन्दा
Whom is Ramesh
Is Ramesh helping?
Whom question भयो, होइन?
कसले रमेश
Who is helping?
Who is helping? Who is helping me?
Who is helping? रमेशले कसलाई सहयोग गरिरहेको छ भन्दा हुम क्वेसन हुन्छ। कसले मलाई सहयोग गरिरहेको छ भन्दा हु क्वेसन हुन्छ।
Who question?
ल, अर्को टेन्स हो प्रेजेन्ट पर्फेक्ट टेन्स हो। यसले
काम गरिरहेको छ।
जनाउँछ, होइन र? अफर्मेटिभमा हुँदा के हुन्छ यो?
Subject plus has have plus verb three plus object. नेगेटिभमा has plus verb.
Subject हो कि हेज have हो कि भर्ब थ्री हो कि अब्जेक्ट होला प्रेजेन्ट? यो चारवटा मध्ये सब्जेक्ट, हेज have, verb three र अब्जेक्ट कुन प्रेजेन्ट हो, कुन पर्फेक्ट होला?
कुन प्रेजेन्ट, कुन perfect?
V3 perfect.
Perfect. Present.
Present.
Has.
So
Present कुन होला?
As up.
Has have present.
Has have होला।
अब यो सब्जेक्ट अब्जेक्ट त सबै टेन्समा हुन्छ। सुरुमा अन्तिममा अब्जेक्ट त सुरु सबैमा हुन्छ। होइन? मुख्य कुरा त प्रेजेन्ट पर्फेक्ट भनेको के भयो यहाँ? हेज have भनेको प्रेजेन्ट, भर्ब
Has plus verb.
Perfect.
हो। यसले छ भन्ने जनाउँछ। हेज हेभले छ, भर्ब थ्रीले भएको भन्ने जनाउँछ। यो अगाडि पछाडि छ। हेज have भनेको थ्री भनेको भएको, त्यही हो।
छ।
भएको छ भने यो भएको छ भन्ने बित्तिकै प्रेजेन्ट पर्फेक्ट भयो। प्लस भी थ्री लाग्यो भने प्रेजेन्ट पर्फेक्ट भयो। Has have present, V3 perfect. यसरी हेज have plus भी थ्रीकै अर्थ के हुन्छ? भएको छ भन्ने हुन्छ।
भएको छ।
सब्जेक्टको अर्थ हुँदैन। सब्जेक्ट अब्जेक्ट त सबै टेन्समा आउँछ। मेन कुरा यो हुन्छ, मेन भर्ब कहाँ कुन कसरी परिवर्तन हुन्छ भन्ने कुरा हो। अब नेगेटिभ बनाउनु पर्यो, भएको छैन बनाउनु पर्यो भने हेज have पछि नट लाग्छ।
नट लाग्छ।
त्यसै गरी इन्ट्रोगेटिभ बनाउँदा यो हेज have अगाडि आउँछ, सब्जेक्ट पछाडि जान्छ।
Subject plus verb three plus object.
Plus object.
Negative interrogative बनाउँदा has have
Has have plus subject plus not plus verb.
Plus V3 plus object, hasn't, haven't plus subject plus V3 plus object हुन सक्छ।
Object.
अब यहाँ नोटमा के भनेको छ? ह्याजको प्रयोग हामीले कुनसँग गर्ने?
He, she, it, someone, somebody.
He, she, इटसँग हामीले
Everybody.
It, someone.
No one, nobody र सिङ्गुलर सब्जेक्टसँग ह्याज प्रयोग गरिन्छ।
हुन्छ भने जस्तो everyone has been happy, someone has
Someone.
Has.
त्यो काम गरेको छ भन्दै भयो। त्यसरी अर्को
I, we, you.
I, we, you, they, all.
They all plural सब्जेक्टसँग have प्रयोग गरिन्छ।
वीसँग have भयो।
We have positive, they have I have told the
They have fun. Have told the truth. कुराहरू all have passed, all have been satisfied.
All have been happy, been happy. Both have arrived in time.
यसरी यो हामीले कुनसँग ह्याजको प्रयोग गर्ने, कुनसँग ह्याभको प्रयोग गर्ने यहाँ दिइएको छ।
अब राम पोखरा गएको छ।
Ram Ram has gone to Pokhara.
Ram Ram has gone
Pokhara affirmative भयो। Ram has gone to Pokhara भन्दा के भयो त? अफर्मेटिभ। राम Pokhara गएको छैन।
Affirmative.
Ram has not gone to Pokhara.
Ram has not gone to Pokhara.
Pokhara.
Gone to Pokhara.
Negative भयो। Ram hasn't gone to Pokhara.
Pokhara.
के राम पोखरा गएको छ?
Has Ram gone to Pokhara?
Has Ram gone to Pokhara?
Ram gone to Pokhara.
Pokhara. के राम पोखरा गएको छ? Has Ram
Has Ram gone to Pokhara?
Has Ram to Pokhara.
के राम पोखरा गएको छैन?
Has Gone.
Hasn't Ram gone to Pokhara?
Ram not gone to Pokhara.
Hasn't Ram अथवा has Ram not gone to Pokhara अथवा hasn't Ram gone to Pokhara?
Hasn't Ram gone to Pokhara?
Ram has gone to Pokhara. Ram Pokhara गएको छ। Ram hasn't gone to Pokhara. छैन।
गएको छैन।
Ram Pokhara गएको
राम पोखरा गएको
गएको छ।
Gone to Pokhara अथवा hasn't Ram gone to
Hasn't Ram gone to
Ram कहाँ गएको छ?
Pokhara. Where has Ram gone?
Where has Ram gone?
Ram कहाँ Pokhara को गएको छ भन्दा के भन्ने?
Where has Ram? Who has gone to Pokhara?
Who has gone to Pokhara?
Who has gone to Pokhara?
Who has gone to Pokhara भन्दा
Pokhara.
तिनीहरू पोखरा गएका छन् भन्दा के भन्ने?
They have gone Pokhara.
They have gone to Pokhara.
Gone to Pokhara. गएका छैनन्।
They have not
They haven't
They have They have not gone to Pokhara.
gone to Pokhara.
They have not gone to Pokhara.
तिनीहरू पोखरा गएका छन्।
Have they gone to Pokhara?
Have they gone Pokhara?
Gone to Pokhara. के तिनीहरू पोखरा गएका छैनन्?
Haven't they gone to Pokhara?
Haven't gone
Have they not gone to Pokhara अथवा haven't they gone to Pokhara?
Pokhara.
Pokhara.
तिनीहरू कहाँ गएका छन्?
Where they have gone?
Where
Where have
Where they have gone?
Where have they gone?
Where have they gone? WH word plus plus subject.
तपाईँको
Where have they gone?
Where have they
Where have they gone? Where have they gone?
Pokhara को गएका छन्?
Who have they gone?
Who have gone to Pokhara?
We have gone to Pokhara. We have
Pokhara.
We have gone to Pokhara.
ल, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस भनेको के होला? अफर यसले कुनै काम हुँदै आइरहेको छ भन्ने जनाउँछ। प्रेजेन्ट सिम्पलले हुन्छ, प्रेजेन्ट कन्टिन्युअसले भइरहेको छ, प्रेजेन्ट पर्फेक्टले भएको छ र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसले हुँदै आइरहेको छ भन्ने जनाउँछ।
हुँदै आइरहेको
जस्तो यसमा अफर्मेटिभमा के हुँदो रहेछ?
Subject plus have
Plus been.
Has have plus been plus verb plus subject.
यसको नेगेटिभ बनाउनु पर्यो, हुँदै आइरहेको छैन भन्नु पर्यो भने?
Subject plus has have plus not plus
Subject has have plus not plus verb
plus
been plus before.
plus Been plus verb four object.
नेगेटिभमा जाँदा के हुन्छ यसको भन्दा त्यही has have plus not plus been plus before plus object. अब इन्ट्रोगेटिभ बनाउँदा के भइदिन्छ? यो has have अगाडि
Has have plus subject plus been plus verb four plus object.
आउँछ र नट हट्छ यहाँ, होइन? यहाँ यो अब यसै गरी नेगेटिभ इन्ट्रोगेटिभमा has have plus subject plus not plus been plus before अथवा hasn't haven't plus subject plus been plus before plus object भनेको छ। डब्लुएच क्वेसनमा जाँदा WH
WH has has plus has have plus subject plus been plus verb four.
अब हामीले ह्याज बिनको प्रयोग कुन कुन सब्जेक्टसँग गर्ने?
Has been गर्ने he, she,
He, she, it र सिङ्गुलरसँग has been plus verb four, I, you, they plural सब्जेक्टसँग have been plus verb four.
जस्तो तिनीहरूले अङ्ग्रेजी सिक्दै आइरहेका छन्।
तिनीहरूले अङ्ग्रेजी सिक्दै आइरहेका।
They
They
They have been learning
They have been learning
Learning English.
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 तिनीहरूले अङ्ग्रेजी सिक्दै आइरहेका छन्। के भयो? यसको स्ट्रक्चर के हुन्छ?
They have been
Subject plus has a plus been plus before plus object.
Subject plus has has plus have plus plus verb plus subject.
been plus plus object.
Number 1 subject भनेको दे, काम गर्ने व्यक्ति they, helping भर्बमा
They have भनेको verb,
have been आयो, दुवै हेल्पिङ भर्ब, यसमध्ये have auxiliary verb हुन्छ।
Auxiliary verb र main verb, learning.
Learning verb four plus English भनेको अब्जेक्ट।
सिक्ने काम कसमाथि भएको छ? इङ्ग्लिसमाथि भएको छ।
इङ्ग्लिस माथि।
इङ्ग्लिसमाथि भएको छ।
सब्जेक्ट हामीले subject plus has have helping verb been पनि हेल्पिङ भर्ब भयो।
Plus verb plus subject.
Object.
Object.
Plus has have plus been plus before plus subject आयो। तिनीहरूले अङ्ग्रेजी सिक्दै आइरहेका छैनन् भन्दा के हुन्छ होला?
They have
They have not been learning English.
They have not been learning English. तिनीहरूले अङ्ग्रेजी सिक्दै आइरहेका छन्।
Have they
Have they been learning English?
Have they learning English? Been learning English.
तिनीहरूले अङ्ग्रेजी सिक्दै आइरहेका छैनन्।
Haven't they been learning English?
Have
Haven't they been अथवा have they not been learning English अथवा
Have they not been learning English?
Haven't they been learning English?
तिनीहरूले के सिक्दै आइरहेका छन्?
What they have been learning.
What they have been learning?
What have they been
What have they been
What have
What have they been learning?
learning?
यो प्रेजेन्ट सिम्पल हुन्छ। अब यसलाई हामी भोलि डिटेलमा अलिकति प्र्याक्टिस गरौँला। अफर्मेटिभ WH question छँदैछ, त्यसलाई पनि विशेष ढङ्गले।
हस् सर, जति पढ्यो त्यति आउँदैन सर। कसो कहिले हो के अरे हत्तेरी यो जुनी त इङ्ग्लिस एकदम जाला जस्तो छ। तपाईँ जस्तो खर्र बोल्न सक्ने नभए नि अलिअलि बोल्न सक्ने हुन पाए हुन्थ्यो के अरे हत्तेरीका। यो जुनी इङ्ग्लिस सिक्दैमा जाने भयो छोराले बिहाएर नाति बनाएको थियो भने बेलासम्म नै बोलेर नि आउला जस्तो छ छोरा सर के अरे यो।
म्याडमलाई
टेन्स आउनु पर्यो भने टेन्स आयो भने आइहाल्छ।
कसम हो के के गर्ने।
ल यो प्रेजेन्ट टेन्स छ यसलाई।
यो चाहिँ कट गरेर हाल्नु है सर, तपाईँले रेकर्डिङ पठाउँदा यो चाहिँ कट गरेर हाल्नु, त्यहाँ कतिजना हुनुहुन्छ फेरि।
ल यो प्रेजेन्ट
हाम्रो हाम्रो मात्र आउँछ नि, अरूकोमा आउँछ र नि।
लास्टको चाहिँ कट गरेर हाल्नु।
हजुरहरूले नोट बनाउनु होला नि। SENT present टेन्सको मैले पठाइदिएको छु।
हजुर।
भए पनि यो नेगेटिभ अफर्मेटिभ नेगेटिभ छ नि, यसलाई चाहिँ
सरलाई हजुर भन्नु पर्यो। हजुरको सर।
तपाईँले पठाइदिनुहुन्छ, हामीले के बनाउनु भन्दा बुझिनँ मैले।
पठाइदिन्छु, हजुरहरूले नोटमा सार्नु होला कपीमा।
ए हस् सर।
हस् सर।
Okay sir.
सरको भोइस किन अलिअलि कट भएर मात्र आइरहँदो रहेछ?
यो उसको हो कि सर, के भएर होला यो?
खै।
सर बिचरा बिहानबाट बेलुकासम्म पढाउनुहुन्छ, गाह्रो भएर घरिघरि हराउँछ क्या स्वर।
अहिले कस्तो आयो? त्यो भएर पनि होइन, यो डिभाइसको हुनसक्छ। अहिले के छ?
होइन त सर, बिचराको बिहानबाट करा करा गर्नुहुन्छ पर।
अहिले क्लियर छ कि छैन?
अहिले त छ सर।
छ।
अनि मैले यो डिभाइसले हो कि जस्तो लाग्यो सर, होइन मैले एउटा
मैले त्यो त रमाइलो गरेँ हो सर, डिभाइसले नै होला कि हजुरलाई मैले यसो रमाइलो गरेँ हो, डिभाइसले गर्दै होला त्यस्तो त।
बोल्दा क्लियर?
अँ क्लियर छ हुन्थ्यो हजुरको, घरिघरि चाहिँ अब कता कता हराउँछ कि।
त्यही त, मैले एउटा यो इयरफोन जस्तो प्रयोग गरेको छु, यसले हो कि।
है, तपाईँ बेला बेला भोक लाएर खान जानुहुन्छ।
नत्र मोबाइलबाटै गर्नु पर्ला म पनि। मोबाइलमा एकदम मैले यो डिभाइस प्रयोग
होइन सर, घर त्यो तपाईँले त्यो युज गर्नु भएर हो कि सर, यो हाँसो रमाइलो हो। मेरो पनि यो घरिघरि किन कट भयो भन्नुहुन्छ नि, मैले एयरपोर्ट युज गरेको हुन्छु, कतिखेर यहाँ छुनिँदो रहेछ, फेरि कट भइहाल्छ कि फोन, अनि फेरि कनेक्ट हुन्छु कि।
इयरफोन त्योभन्दा सिधा सिधा प्रयोग गर्दा ठिक हुन्छ जस्तो लाग्यो। जस्तो कम्प्युटरको अफ गर्ने अनि बोल्ने गरे पनि।
हजुर।
ल हस् त, ल अझै हामी यति गरौँ।
हस् sir.
हस् सर, हुन्छ।
हस् sir.
Thank you.
Thank you sir. त्योभन्दा बढी भन्न आउँदैन।
ल ल, अब प्र्याक्टिस गरौँ। अब तिनजना रेगुलर भयौँ भने अब स्पिकिङलाई नै फोकस।
हजुर।
त्यो क्वेसन एन्सर।
स्पिकिङ भने सर, यो पढेको पढै, सोधेको सोधै, भनेको भनेको अनि आफूलाई लेखेको लेखेको गऱ्यो भने त झनै आउँदैन जस्तो लाग्छ। अनि लेख्न नै पर्छ पछि सम्झिन यताउता गर्न, तर पढ्यो, अब तपाईँले पढाउनुहुन्छ, अब 24 घन्टा यो यस्तो भएर बस्छ, अनि भोलि पढ्ने बेलामा के पनि आउँदैन।
टेन्स त बोल्न चाहिँ पर्छ, पटक पटक बिचमा छलफल गरिरहनु पर्छ।
हस् सर, हुन्छ हुन्छ सर, ल।
Okay.
Good evening, good night.
Bye, good bye.
ल ज्ञानु सर, सीता म्याम, सबैलाई गुड नाइट। तपाईँको त्यहाँ कति बज्यो? 11 बज्यो होला त्यहाँ त।
11:15 भइसक्यो।
अँ, यहाँ 8:15 भयो नि त, 3 घन्टाको डिफ्रेन्ट रहेछ कि। यहाँ चाहिँ 8:15 भएको पर्थमा चाहिँ।
ए।
ल आज।
हस् सर, ल।
ल। ल।
बाई। सर।
ल ल सर, भोलि आउँला, ल भोलि भेटौँला, बाई।
सर, ल बाई।